साथीहरू, Class 12 Social Study and Life Skill Unit 2 Lesson 2। यो भिडियो धेरै महत्त्वपूर्ण हुनाले आजको यो भिडियोमा इङ्ग्लिस र नेपाली दुवैमा सम्पूर्ण अभ्यास मैले गरिसकेका छु र इङ्ग्लिस नेपाली दुवैमा छ। र यो मन परेमा लाइक, सेयर, सब्सक्राइब अवश्य गर्नुहोला र केही तपाईँलाई डाउट भएमा कमेन्ट गर्नुहोला। र आजको भिडियो सुरु गरौँ। So let's begin.
Mister student, पढ़ते रहिए, बढ़ते रहिए।
1 नम्बर, तलका प्रश्नहरूको अति छोटो एन्सर दिनुहोस्। क नम्बर, चर भनेको के हो? एन्सर, चर भनेको अनुसन्धानकर्ताले मापन गर्न चाहेको कुनै व्यक्ति, वस्तु, स्थान, अवस्था वा प्रक्रियासँग सम्बन्धित हुन्छ, त्यो नै चर हो। चर दुई प्रकारका हुन्छ, ती हुन् निर्भर चर र स्वतन्त्र चर। यहाँ मैले इङ्ग्लिसमा पनि दिइसकेका छु यो प्रश्नको एन्सर। ख नम्बर, स्वतन्त्र चर र निर्भर चरका एक एक उदाहरण दिनुहोस्। एन्सर, चर भनेको अनुसन्धानकर्ताले मापन गर्न चाहेको कुनै व्यक्ति, वस्तु, स्थान, अवस्था वा प्रक्रियासँग सम्बन्धित हुन्छ। उदाहरण, वर्षा र धानको सम्बन्ध। वर्षा हुनु स्वतन्त्र चर हो भने धान उत्पादन हुनु निर्भर चर हो, किनभने वर्षाको कारणले धान उत्पादन बढ्न वा घट्न सक्छ, तर धान उत्पादनका कारण वर्षा बढ्न वा घट्न सक्दैन। त्यसै गरी इक्जाम्पलहरू मैले तल दिइसकेका छु, तपाईँहरू हेर्न सक्नुहुन्छ र नोट गर्नुहोला। र अब अगाडि बढौँ। ग नम्बर, सहसम्बन्धको परिभाषा लेख्नुहोस्। एन्सर, स्वतन्त्र चर र निर्भर चर बीचको सम्बन्धलाई सहसम्बन्ध भनिन्छ। वर्षा हुनु स्वतन्त्र चर हो भने धान उत्पादन हुनु निर्भर चर हो, किनभने वर्षाको कारणले धान उत्पादन हुनु निर्भर चर हो, किनभने वर्षाको कारणले धान उत्पादन बढ्न वा घट्न सक्छ, तर धान उत्पादनका कारण वर्षा बढ्न वा घट्न सक्छ, तर धान उत्पादनको कारण वर्षा बढ्न वा घट्न सक्दैन। यस्तो सम्बन्ध नै सहसम्बन्ध हो। मैले यहाँ तल डेफिनेसन दिइसकेका छु, मैले बारम्बार भन्न पर्दैन, तपाईँहरू नोट गरिहाल्नु। र अब ग नम्बर, सहसम्बन्ध र कार्यकारण सम्बन्धित बीचको सम्बन्धलाई एक वाक्यमा लेख्नुहोस्। एन्सर, वर्षा बढी हुँदा धान उत्पादन बढ्छ र वर्षा कम हुँदा घट्छ भने यस्तो सम्बन्ध कार्यकारण सम्बन्ध हो। भने वर्षाको कारणले धान उत्पादन बढ्न वा घट्न सक्छ, तर धान उत्पादनका कारण वर्षा बढ्न वा घट्न सक्दैन। यस्तो सम्बन्धलाई सहसम्बन्ध भनिन्छ। र साथीहरू, तपाईँहरू बुझ्नुभयो, वर्षा बढी हुँदा धान उत्पादन बढ्छ र वर्षा कम हुँदा धान उत्पादन घट्छ र धान उत्पादनका कारण वर्षा बढ्न वा घट्न सक्दैन, त्यस्तैलाई भनिन्छ। र अब अङ्ग नम्बर, चरको परिभाषा र प्रकारहरू बारेमा उल्लेख गर्दै टाढाको विद्यालयमा अध्ययनरत आफ्नो कक्षाको साथीलाई एक पत्र लेख्नुहोस्। तपाईँहरू हेर्न सक्नुहुन्छ, चरको परिभाषा र प्रकारहरू बारे उल्लेख गर्दै टाढाको विद्यालयमा अध्ययनरत आफ्नो कक्षाको साथीलाई एक पत्र लेख्नुहोस्। जस्तै एन्सर, प्रिय साथी रामा, मिठो सम्झना। तपाईँ यहाँ मिति लेख्नुहोला, आफ्नो मिति। म यहाँ सन्चै छु, तिमी लगायत तिम्रो सम्पूर्ण परिवार पनि त्यहाँ सन्चै छ भन्ने कामना गर्दछु। आज मैले सामाजिक अध्ययनमा पढेको कुरा चिठी मार्फत तिमीलाई जानकारी दिन मन लाग्यो। साथी, हामीलाई हिजो सरले चरको बारेमा पढाउनु भयो। चर के हो, चर कति प्रकारका हुन्छ भनेर हिजोको कक्षामा पढियौ। मैले त पहिलो पटक चरको बारेमा सामाजिकमा पढेँ, रमाइलो लाग्यो। नयाँ कुरा सिक्न पाउँदा आज यहीँ तिमीलाई बताउँदैछु। चर भनेको अनुसन्धानकर्ता मापन गर्न चाहेको कुनै व्यक्ति, वस्तु, स्थान, अवस्था वा प्रक्रियासँग सम्बन्धित हुने रहेछ। साथी, यसलाई दुई प्रकारमा विभाजन पनि गरिएको रहेछ, निर्भर चर र स्वतन्त्र चर रहेछन्। वर्षा हुनु स्वतन्त्र चर हो भने धान उत्पादन बढ्न वा घट्न सक्दैन। यस्तो सम्बन्धलाई नै सहसम्बन्ध पनि भनिने रहेछ। फेरि सहसम्बन्ध पनि दुई प्रकारका हुने रहेछन्, सकारात्मक र नकारात्मक। यदि स्वतन्त्र चर बढ्दा निर्भर चर बढ्छ र स्वतन्त्र चर घट्दा निर्भर चर पनि घट्छ भने यस्तो सहसम्बन्धलाई सकारात्मक सम्बन्ध भनिन्छ। त्यसको विपरीत स्वतन्त्र चर बढ्दा निर्भर चर घट्ने र स्वतन्त्र चर घट्दा निर्भर चर बढ्ने भएमा नकारात्मक सहसम्बन्ध भनिन्छ। यदि स्वतन्त्र चर घटबढ हुँदा निर्भर चरमा केही फरक नआएमा यसलाई शून्य चर पनि भनिने रहेछ। साथी, चिलीमा सबै कुरा लेख्दा पनि धेरै लामो हुनुभयो। तिमीले कक्षाको यो पाठ पढ्यौ कि नै? पढ्यौ भने तिमीले पनि बुझेका र सिकेका कुरा यो चिठी पढ्नासाथ लेखेर पठाऊ है। बाँकी कुरा फेरि लेखौला। तिम्रो प्यारो साथी राम नेपाली। तपाईँहरू आफ्नो नाम लेख्नुहोला। र यो तल मैले दिइसकेका छु इङ्ग्लिसमा, इङ्ग्लिसको विद्यार्थीहरूलाई अलि सजिलो भइहाल्छ भने मैले दिइसकेका छु। र साथीहरू नोट गरिहाल्नु र तपाईँहरू केही प्रब्लम भएमा मलाई कमेन्ट गर्नुहोला। ल अब लागौँ 4 नम्बर।
सहसम्बन्ध र कार्यकारण सम्बन्धित समानता र विभिन्नताहरू उल्लेख गरी दुई अनुच्छेद लेख्नुहोस्। एन्सर, सामाजिक अध्ययन बहुआयामिक विषय हो। सामाजिक अध्ययन समाजको अध्ययनसँग सम्बन्धित छ। यस अन्तर्गत सामाजिक विज्ञानका विषयवस्तुहरूको अध्ययन गरिन्छ। कला, सांस्कृतिक, भाषा, रहनसहन, जीवनशैली आदि विषयवस्तुहरूका बारेमा पनि सामाजिक अध्ययन अन्तर्गत अध्ययन गरिन्छ। शिक्षा, स्वास्थ्य, चेतनास्तर, सांस्कृतिक आदि विषयले मानिसको जीवनस्तरमा प्रभाव पार्दछ। यस्ता सामाजिक विषयवस्तुहरू र जीवनशैली बीचको सम्बन्ध र तिनको प्रभावको अध्ययन गर्नु नै सहसम्बन्ध र कार्यकारण सम्बन्ध खोजी गर्नु हो। नेपाली समाजमा विभिन्न सामाजिक समस्या र कुरीतिहरू विद्यमान छन्। यदि समाजको उत्थान र त्यो कुरीतिहरूको अन्त्य कसरी गर्ने भनेर अध्ययन गर्न खोजियो भने समस्या र अन्त्य सामाजिक परिस्थितिहरूको बीचको सहसम्बन्धको खोजी गर्नुपर्ने हुन्छ। कार्यकारण सम्बन्ध जान्नको लागि प्रयोगात्मक विधिको अवलम्बन गरिन्छ, तर सामाजिक घटनाहरूको जटिल परिस्थितिमा अन्य चर राशिहरूलाई स्थिर राख्न वा परिवर्तन गर्न सकिँदैन। यदि कुनै चरको प्रभाव अध्ययन गर्दा अन्य चर राशिहरूको विभिन्नतालाई सँगसँगै अध्ययन गर्नको लागि प्रयोगात्मक प्रयोग हुनुपर्दछ। साथीहरू, आजको लागि यतिकै। अब मिल्ने हो नयाँ टपिकमा। त्यो अबको लागि बाई र like, share, subscribe for more update। र यहाँ मैले इङ्ग्लिसमा पनि दिइसकेका छु एन्सरहरू, तपाईँहरू राम्रोसँग सबैमा नोट गर्नुहोला। Friends, comments me next topic. Thank you.